भक्तपुर जिल्लाको सिपाडोल स्थित यो मेहनती कृषकहरूको बस्ती हो। हरदम काममा तल्लीन हातहरू यहाँका कृषकहरूको विशेषता हो। प्राय नेवार समुदायको बाहुल्यता रहेको यो वडाका कृषकहरूले रहन सहनमा आफ्नो पुर्ख्यौली संस्कृतिलाई जीवन्तता राखे पनि खेती गर्ने तौर तरिकामा भने आधुनिकता खोजिरहेका छन्। परम्परागत धान, गहुँ, मकै खेती मात्र गर्नुभन्दा यहाँका कृषकहरूले तरकारी खेतीमा आफ्नो पौरख पोख्न सिकिसकेका छन्। समयको परिवर्तनसँगै क्रमशः बढेका इच्छा, आकांक्षा र आवश्यकताहरूकै कारण पनि यी कृषकहरूले बढी आम्दानी दिने बालीमा ध्यान दिनु परेको हो। सिपाडोल वार्ड नम्बर 9 की यिनी सुनिता ख्याजु हुन्। यिनले एसएलसी पास गरिसकेकी छिन्। यिनलाई जागिरभन्दा खेती नै प्यारो लाग्छ र भविष्यमा पनि खेती नै गर्ने इच्छा छ। आफूले लगाएको तरकारीको हेरचाह गर्नु यिनको दिनचर्या हो। आजभोलि धान गहुँमा भन्दा काउली खेतीमा, त्यो पनि बेमौसमी काउली खेतीमा धेरै आम्दानी हुन सक्नेमा विश्वस्त छिन् सुनिता।
हाम्रो आर्थिक अवस्था कमजोर छ होइन, अनि काउली रोप्यो भने चाहिँ काउली बेचेर त्यसको पूर्ति गर्न सकिन्छ। त्यही भएर चाहिँ हामीले काउली रोप्ने गरेका छौँ धेरै जसो।
अनि काउली चाहिँ कुन कुन सिजनमा लगाउनुहुन्छ नि?
हामीले चाहिँ काउली खास बेमौसमी पनि कहिलेकाहीँ लगाइन्छ होइन, अनि सिजनमा हामीले चाहिँ यही अहिले नै हो रोप्ने हाम्रो सिजन। अहिले यो चाहिँ बेमौसमीमा रोपेको भयो।
ए, बेमौसममा फाइदा कि सिजनमा फाइदा?
बेमौसममा फाइदा हुन्छ नि, किनभने त्यो बेला काउली हुँदैन अनि महँगो हुन्छ, हामीलाई पैसा कमाउन सकिन्छ।
किन?
त्यही भएर चाहिँ
गहुँ बालीमा फाइदा कि काउलीमा फाइदा?
गहुँभन्दा काउलीमा नै फाइदा पाएको छ हामीले चाहिँ।
अनि किन सबैमा चाहिँ काउली नलगाउनु भएको त?
कुनै अब गहुँ किन्न नपरोस् भनेर हामी चाहिँ गहुँ प्रयोग गरेको हो। सबै चिज किन्नलाई फेरि गाह्रो हुन्छ होइन, अनि आफ्नै जग्गा भएपछि कुनै कुटमा पनि लिएका छौँ होइन, कुनै चाहिँ आफ्नै छन्, आफ्नै जग्गामा चाहिँ हामीले गहुँ प्रयोग गर्यो, कुटमा लिएको चाहिँ काउली त्यस्तो प्रयोग गरिन्छ।
ए, भविष्यमा के गर्ने सोच छ त?
भविष्यमा अब यस्तै किसानी नै होला।
किसानी नै होला।
सुनिता जस्तै अर्का मेहनती कृषक शिवराम ख्याजु हुन्। शिवरामले आजभोलि काउली खेती मात्र होइन, कुरिलो खेती पनि गर्न थालेका छन्। चाराना जग्गाबाट कुरिलो खेती गर्न सुरु गरेका शिवरामले अहिले 4 रोपनीमा कुरिलो लगाएका छन्। एक सिजनमा 4 रोपनीको कुरिलोबाट झन्डै 3 लाख बराबर आम्दानी गर्न सकेकोमा दङ्ग छन् यिनी।
कृषि विकास कार्यालयबाट यो बिउ ल्यायौँ र त्यहाँबाट हामीलाई छुट चाहिँ 3.5 रुपियाँ पर्यो। यहाँ आइपुग्दाखेरि 5 रुपियाँ पऱ्यो। यो लगाएपछि हामीलाई फाइदा भएको जस्तो अनुभव भयो। अनि फेरि हामीले अर्को वर्ष एक रोपनी रोप्यौँ। एक रोपनी आफैले बिउ राखेर रोप्दाखेरि त एउटा बोटको 2 रुपियाँ मात्र पर्यो। अनि त्यो एक रोपनी रोपेपछि एक रोपनीमा हामीलाई लगभग चाहिँ 60-70 हजार नै आम्दानी भयो एक सिजनमा। अब यो वर्षमा जम्मा 2 महिना मात्र आउने हो, यो असार र श्रावणमा चाहिँ 2 महिना व्यापक रूपमा आउँछ। फेरि भदौमा अलिअलि कम हुँदै हुँदै गएर आश्विनमा चाहिँ ठ्याप्पै बन्द हुन्छ। अहिले यो बन्द भइसक्यो। अहिले यो जति बोट छन् यो चाहिँ अर्को सालको लागि जरा बलियो होस् भनेर हामीले यो बाँकी राखेको। अब यो बाँकी रहन्छ। अब यो पनि हामीले छिपिसकेपछि काटिदिन्छौँ र यो कौली बिरुवा चाहिँ हलक्क बढ्छ।
एक रोपनीमा कति केजी हुँदो रहेछ यो चाहिँ?
यसमा एक रोपनीमा लगभग दिनको यो एक रोपनीमा 5 किलो, 2 किलोदेखि 5 किलोसम्म आउने हो। बढी आउने होला 5 किलो, नत्र 2 किलो।
दिनको?
हजुर। पहिला यो कौली पनि रोपेका थिएनौँ। अब पोहोर चाहिँ हामीले यो टेस्ट गऱ्यौँ, कौली हुन्छ कि अब वर्षभरि किन बाँझो राख्ने, यसको आउने त 2 महिना मात्र हो। त्यस कारण कौली रोपेर हामीले टेस्ट गरेपछि कौली पनि आयो र यसलाई के हानि पनि परेन। अर्को साल पनि 2 महिना मजासँग यसमा चाहिँ कुरिलो चाहिँ यो उत्पादन भयो। अहिले चाहिँ यो सानो सानो छ। अब सुरुमा चाहिँ यो एकदम मोटो मोटो करिब 3 लाइनसम्मको चाहिँ आउँछ यो डाँठ। यसको यो जुन 3 लाइनसम्मको यो चाहिँ लिएर हामीले किलोको पहिला चाहिँ 200 रुपियाँसम्म पनि आयो। अहिले आएर यो व्यापक रूपमा चाहिँ बढ्न थाल्यो। कृषिले पनि अब अनुदान दिएर कृषकलाई खेती गर्न लागेपछि अहिले किलोको चाहिँ 60-70 आइपुग्यो। 60-70मा आए पनि अहिले बेच्ने ठाउँ बजार पायो भने अहिले पनि फाइदा छ।
कुन समयमा लगाउनु पर्ने रहेछ?
यो रोप्ने र मङ्सिरदेखि पुस महिनाभित्रमा रोपिसक्नुपर्छ, रोप्नुपर्छ।
बिरुवा रोप्नुपर्छ।
रोपेपछि अनि यो तुसारोले जम्मै वेलाउँछ, तर जरा चाहिँ केही हुँदैन, जरा मर्दैन यसमा।
ए
बोट चाहिँ मर्छ तुसारोले, यो जाडो खप्न सक्दैन। अब मरेपछि फेरि यो जरा बाँचिरहेको हुन्छ। फागुनदेखि जब न्यानोपना आउँछ नि त्यति बेला फेरि पलाउन थाल्छ।
ए
अनि हामीले 3-4 बोट राख्छौँ अनि बाँकी पछि आएको चाहिँ टिपेर बजारमा बेच्छौँ।
एक रोपनीमा कति बोट अटाउन सकिँदो रहेछ?
एक रोपनीमा 1800देखि 2000सम्म अटाउँछ।
कति फरक जतिमा रोप्नु पर्ने रहेछ?
यो 1 फुट 12 इन्ची चाहिँ फरक पार्नुपर्छ। जस्तो 1 मिटर ब्याट ग्याङ लिनुपर्छ, 1 मिटरमा दुईतर्फ 1-1 फुट चाहिँ फरक पार्छ। अनि यसमा बिच चाहिँ कोडोले धर्को टानेर यसमा कम्पोस्ट मल टन्न हाल्नुपर्छ। यसमा अरू विषादी पनि हाल्नु हुँदैन, रासायनिक मल पनि हाल्नु हुँदैन।
कुरिलो खेती गर्ने तौर तरिका मात्र होइन, शिवरामलाई कुरिलो खाएपछि हुने विविध फाइदाबारे पनि निकै अनुभव छ।
यसको गुण के छ भनेदेखि अब जुन कोही कमजोरी व्यक्ति छ, अब माछा मासु खाँदैन, उनीहरूले यो खायो भनेदेखि अथवा सुत्केरी महिलालाई दिनौँ चाहिँ यो यसको एक ग्लास झोल सुप बनाएर खुवायो भने अझ त्यसलाई तागतिलो आउँछ, बच्चाको दिमाग पनि हृष्टपुष्ट स्वस्थ हुन्छ र उसलाई जुन पाठेघरमा दुख्ने रजस्वला बढी हुने हो त्यो पनि यसले नियन्त्रण गर्छ। जसलाई खाना रुचि हुँदैन यो खाना पनि रुचि हुन थाल्छ होइन। र जुन पेट दुख्ने ग्यास्ट्रिक हुने हो, वाकवाक आउने जस्तो व्यक्तिलाई पनि यो यसको सुप बनाएर खायो भने त्यो पनि जाने बिस्तारै ठिक हुँदो रहेछ।
शिवराम भन्छन्, कुरिलो खेती गर्न खासै झन्झट छैन। एकपटक लगाएपछि धेरै वर्षसम्म बाली लिइरहन सकिन्छ, तर हेरविचारमा भने ध्यान दिनै पर्ने हुन्छ।
आजको चाहिँ फेरि भोलि टिप्नु हुँदैन, आजको आजै टिप्नुपर्छ, भोलिको भोलि नै टिप्नुपर्छ। आज टिपेर भोलि टिपेर बस्यो भने यो बोट चाहिँ छिपेर जान्छ, छिपेपछि काम लाग्दैन, खान लागि योग्य हुँदैन, यो बोट नै हुन्छन्। त्यस कारण यसलाई टाइम टाइममा टिप्नुपर्छ। तर यसमा यो एकदम कलिलो हुने हुनाले यसमा झार पटक्कै रहनु दिनु हुँदैन, हप्तै पछि झार झिक्नै हुनुपर्छ। यसलाई अलिकति नङले मात्र चोट परे पनि यो बढ्दैन, त्यत्तिकै थचक्क बस्छ, माथि आउँदैन, त्यत्तिकै सानोको सानो हुन्छ, त्यसै मरेर जान्छन्। यसलाई एकदम ध्यान दिनुपर्छ। यो हामीले पहिलो साल त्यस्तो थाहा थिएन, हामीले जथाभावी टिप्यौँ, आएन, त्यो छोएपछि त्यतिकै बस्ने रहेछ, ओठारो बस्या चाहिँ।
ए
कुरिलोसँगै काउली रायोको पनि खेती गर्छन् शिवराम। यसो गर्दा कुरिलोलाई हानि पनि नहुने, कुरिलोकै मलखादले काउली प्रशस्त फल्ने हुँदा दोहोरो फाइदा देख्छन् यिनी।
कौली रोप्दाखेरि कौली हामीले एक रोपनीमा यो एक बाली चाहिँ नि सिधै लिन्छौँ हामी। यसमा किनकि कम्पोस्ट मल टन्न हालिरहेका हुन्छौँ, यसलाई पनि अब कम्पोस्ट मल त्यति आवश्यक परेन, रासायनिक मल पनि त्यति आवश्यक पर्दैन, यसैबाट चाहिँ यसलाई पुग्दो मात्रा छ, त्यसै आउँछ। एक बाली हामी सिधै लिन्छौँ।
भक्तपुर तरकारी खेतीमा निकै उर्वर जिल्ला हो भन्ने कुरा धेरै अगाडि नै प्रमाणित भइसकेको कुरा हो। हाल 6000 हेक्टर जमिनमा तरकारी खेती भइरहेको र तरकारीबाट मात्र 11 करोड रुपियाँ बराबरको आम्दानी हुने अनुमान रहेको छ। यहाँका कृषकहरू समूहमा आबद्ध भएर खेती गर्न रुचाउँछन्। त्यसमा पनि पुरुषभन्दा महिला नै बढी अग्रसर हुने गरेकोमा वरिष्ठ कृषि विकास अधिकृत राम अयोध्या महतो दङ्ग हुनुहुन्छ।
हाम्रो यो भक्तपुर जिल्लामा अहिले 6000 हेक्टरमा जति तरकारी खेती भइरहेछन्, त्यसमध्ये सबभन्दा बढी काउली उत्पादन को कार्यक्रम छ हाम्रो र किसानहरूले प्रशस्त मात्रामा यो काउली उत्पादन गरेर त्यसमा कटुन्जे, सिपाडोल अनि नङखेल, त्यसपछि चाहिँ बालकोट, बोडे नगरपालिका दुईटै भक्तपुर र ठिमीतिर चाहिँ, र त्यसपछि चाहिँ दुवाकोट अनि झौखेल इत्यादि गाउँ गाविसहरूमा, ताथली सबै गाविसमा हाम्रो प्रशस्त मात्रामा काउली खेती भइरहेछन्। आलु खेती पनि भइरहेछ चाङ्गो नारायणतिर र यसमा चाहिँ आलु उत्पादन पनि बढी प्रशस्त मात्रामा भइरहेछ यो जिल्लामा। त्यस्तै काउलीको उत्पादन, सागको उत्पादन र अन्य जस्तो मुला भो इत्यादि कुराको पनि उत्पादन भइरहेछन्।
कति हुन्छ काउलीको उत्पादन वर्षको?
वर्षमा करिब करिब किसानहरूले हाम्रो यो जिल्लामा 11 करोड जति रुपियाँ चाहिँ तरकारी उत्पादन गरेर मात्रै चाहिँ भित्र्याउने गरेका छन्। त्यो चाहिँ हामी डाटा आँकडा लिएका छौँ र यसमा किसानहरूलाई विगत सालमा अलिकता चाहिँ के देखियो भने क्लब रुटको चाहिँ समस्या देखियो र त्यो समस्याको समाधान हामीले विभिन्न प्राविधिक सरसल्लाहहरू लिएर किसानहरूलाई तालिम दिएर किसानहरूलाई चाहिँ यो सञ्जीवनी, बायो फर्टिलाइजरहरू इत्यादि प्रयोग गराएर र यसमा उन्नत जातका बिउहरू ल्याएर अहिले चाहिँ यसपालि जुन हामीले परीक्षणबाट र किसानहरूलाई नै प्रयोग गरेर देखाएर चाहिँ अहिले यसपालि केही हद करिब 80% जति नियन्त्रणमा आइसकेको छ क्लब रुटको र त्यसमा चाहिँ किसानहरू अहिलेलाई खुसी छन्। र किसानहरू दिनका दिन चाहिँ यो जिल्लामा खास गरेर काठमाडौँको बजार जुन कालीमाटी छ त्यो चाहिँ तरकारी बजार नजिकमा भएको हुनाले यसमा सबभन्दा बढी चाहिँ महिलाको सहभागिता यो जिल्लामा देखिएको छ। करिब महिलाहरूको समूह हाम्रो 126वटा समूह छ पुरुष र महिलाको। त्यसमध्ये करिब करिब हाम्रो 40वटा समूह महिलाहरूको छन् र महिलाहरूको सहभागिता यो पुरुषभन्दा बढी 60% चाहिँ महिलाको सहभागिता छ, जसले गर्दाखेरि अहिले यसपालि हामीले पहाडी जिल्लाको एउटा चाहिँ नमुनाको रूपमा पनि विश्व खाद्य दिवसको दिनमा यो जिल्लाले महिला सहभागिता उत्कृष्ट गरेको बापत सिल्ड प्रदान के अरे सिल्ड पुरस्कार पाएका छन्। र यस जिल्लाका चाहिँ उत्पादन देखेर अन्यत्र जिल्लामा पनि प्रविधिहरू फैलिरहेछन्।
भक्तपुर वास्तवमै पौरखीहरूकै बस्ती हो। यहाँका कृषकहरूले आफ्नो संस्कृतिलाई मात्र जीवन्तता राखेका छैनन्, पौरखी कृषकहरूको बस्ती भनेर पनि आफूहरूलाई चिनाउँदै आएका छन्। यी कृषकहरूको पौरख हामी सबैको लागि प्रेरणाको स्रोत बन्न सक्छ।